नमस्कार दर्शकवृन्द, यति बेला यहाँले कालिका मिडिया हेरिरहनु भएको छ। हामी धार्मिक ऐतिहासिक पवित्र तीर्थस्थल देवघाट धाममा रहेका छौँ। प्रत्येक श्रावणको सोमबार लाग्ने बोलबम मेलाको आज औपचारिक रूपमा सुरुवात भएको छ भनौँ अथवा श्रद्धालु भक्तजनहरू आउने क्रम जारी रहेको छ। नेपालकै ऐतिहासिक पवित्र तीर्थस्थल देवघाटमा श्रद्धालु भक्तजनहरू विशेष गरी बोलबम शिव भगवानको पूजा आराधना गर्नका लागि, स्नान गर्नका लागि यस क्षेत्रमा पाल्नुहुन्छ। विगतमा जस्तै यस वर्ष पनि श्रद्धालु भक्तजनहरूको आउने क्रम जारी रहेको छ। विभिन्न क्षेत्रहरूबाट विशेष गरी मुलुकबाट समेत यस पवित्र तीर्थस्थल देवघाटमा दर्शकहरू अथवा श्रद्धालु भक्तजनहरू यहाँ स्नान गर्नका लागि आउनु भएको छ। यसको आफ्नै महत्त्व रहेको छ। खास गरी देवताहरूको देवभूमि तपभूमिका रूपमा देवघाट क्षेत्रलाई पनि लिने गरिन्छ। देवघाटमा विशेष गरी भगवानको वास रहेको र यहाँ भक्तजनहरू आइरहँदाखेरि यहाँ आफूले मनोकामना अथवा आफ्नो मनैदेखि मागेका कुराहरू पनि पुरा हुने भन्ने जनविश्वास पनि रहिआएको छ। विगतहरूका वर्षहरूमा जस्तै यस वर्ष पनि भक्तजनहरू आइरहँदा पहिलो सोमबार परेको हिसाबले पनि केही दर्शनार्थीहरूको सङ्ख्या कमी भए तापनि अबका सोमबारहरूमा त्यो सङ्ख्याहरू बढ्दै जाने र दैनिक रूपमा अथवा साप्ताहिक रूपमा हुने कार्यक्रम 5वटा सोमबारमा करिब दैनिक 25,000ले यसको दर्शन गर्नुहुने हामीलाई जानकारी पनि प्राप्त भइरहेको छ। र यस क्षेत्रमा आइरहँदाखेरि नदीको बहाव उच्च रहेको र उच्च सतर्कता अपनाएर यहाँ आएर स्नान गर्न सकिने भन्ने जनाइएको छ। चितवनतर्फ भने नदीको बहावतर्फ थोरै अगाडि बढेर पनि स्नान गर्न सकिने, तर तनहुँतर्फ रहेको यस क्षेत्रमा सुरुमै गहिरो सँगसँगै उच्च बहाव भएकोले पनि यहाँ सावधानी अपनाइएको छ। डोरी टाँगेर स्नान गर्ने व्यवस्था पनि मिलाइएको छ। विगतका वर्षहरूमा भन्दा सुरक्षा व्यवस्थालाई पनि चुस्त दुरुस्त बनाउनका लागि देवघाट क्षेत्र विकास समिति लागि परिरहेको छ। हामी यही पेरोफेरोमा रहेर यहाँ रहनुभएका दर्शनार्थीहरू सँगसँगै यो मेलालाई व्यवस्थापन गरिरहेको देवघाट क्षेत्र विकास समिति, देवघाट गाउँपालिका लगायतका जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने तयार गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूसँग रहेर गरिएको कुराकानी अबको क्रममा यहाँहरूको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ। सरलाई स्वागत छ कालिका मिडियामा।
हजुर, धन्यवाद।
यो धार्मिक ऐतिहासिक पवित्र तीर्थस्थल देवघाटमा विगतका वर्षहरू जस्तै यस वर्ष पनि बोलबम मेला सुरु भएको छ।
हजुर,
यो मेलाको व्यवस्थापन कसरी भइरहेको छ यसबारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। विगतमा चाहिँ यस वर्ष पनि साउनका प्रत्येक सोमबारहरू, साउन महिनाभरि नै मेला लाग्छ, यद्यपि साउनका प्रत्येक सोमबारहरूमा बोलबम मेला भर्न देश र विदेशका पनि विभिन्न स्थानहरूबाट भक्तजनहरू आउने गर्नुहुन्छ। देश विदेशबाट आउने श्रद्धालु भक्तजनहरूको सुरक्षा, उहाँहरूलाई सुविधा का विषयमा देवघाट क्षेत्र विकास समिति सचेत बन्दै हामीले योजना बनाएर यहाँ शान्ति सुरक्षाको व्यवस्था अनि नदीमा स्नान गर्ने क्रममा हुने जोखिमबाट बच्नका निमित्त सुरक्षाको व्यवस्था, त्यसै गरी श्रद्धालु भक्तजनहरूले आफू आउने क्रममा ल्याउनुभएका फोहोर मैलाहरूको व्यवस्थापन गर्ने विषय का लागि हामीले आवश्यक रूपमा तयारी गरेका छौँ।
चितवन र तनहुँतर्फ दुवैतर्फ भक्तजनहरूको आउनुहुन्थ्यो सहभागिता होइन, यो मेला भर्नका लागि आउनुहुन्छ, खास गरी स्नान गर्नका लागि विशेष गरी यस क्षेत्रको महत्त्व पनि छ। अब स्नान गर्नका लागि पहिलो यो सोमबार भएको भएर जानकारी पनि नभएको भएर अलिक कम उपस्थिति भएको हो कि अथवा के कारणले गर्दा जस्तो लाग्छ सरलाई चाहिँ?
हजुर, यो विगत सोमबारहरूको तुलनामा, गत वर्षहरूका सोमबारहरूको तुलनामा यस वर्ष श्रद्धालु भक्तजनहरूको आगमन थोरै कम भएको हामीले अनुभूति गरेका छौँ। विशेषतः यसमा केही कारणहरू पनि छन् कम हुनुमा। भर्खरै मात्रै त्रिशुलीमा भएको जघन्य खालको चाहिँ दुर्घटना अथवा दुखद घटना, जसले 2 दर्जन 3 दर्जनभन्दा बढी मान्छेहरूको चाहिँ लास भेटिसकेको छ र केही अझै खोज्ने क्रम जारी छ। त्यो घटना सेलाउन पाएको छैन। पहिलो कारण त्यसले गर्दाखेरि एउटा त्रासदी आम जनमानसमा फैलिएको छ। दोस्रो कुरा, नदीमा लगातार नदी बढ्ने र घट्ने भइरहेको कुरा हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रेषित गरिरहेका छौँ र हामीले जानकारी पनि गराइरहेका छौँ। नदीको बहाव उच्च छ, नदी जुनसुकै बेलामा पनि बढ्न र घट्न सक्ने हुनाले सतर्कता अपनाउनको निमित्त, नदी किनारमा नजानको निमित्त लाई हामीले विशेष अनुरोध गरेका छौँ। त्यस कारणले पनि श्रद्धालु भक्तजनहरूमा केही कमी आउन गएको छ भने अर्को कारण भनेको नजिकबाट आउने तीर्थालु भक्तजनहरू बिहानी पख पानी पर्नाको कारणले गर्दाखेरि पनि अहिले बिहानै आउने क्रम त्यति बढ्न सकेन। अहिले चाहिँ केही बढ्न थाल्नु भएको छ। मलाई आशा छ अझै पनि 12-1 बजेसम्म यो क्रम जारी रहन्छ। त्यसले गर्दाखेरि हामीले विगतको जस्तै उपस्थिति फेला नपारे पनि खासै धेरै कमी भने हुने छैन, मलाई यस्तो लागिरहेको छ।
यो साउनभरि भक्तजनहरू कति आउने अनुमान चाहिँ यहाँले गर्नुभएको छ?
हामीले श्रावणको सामान्यतया प्रत्येक हप्ता 25,000 जति श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। 4वटा सोमबारहरू परेको छ। यद्यपि पाँचौँ सोमबार त्यसपछिको भदौको सोमबार पनि विशेष महत्त्वको सोमबार छ। यस अर्थले 5वटै सोमबारहरूमा श्रद्धालु भक्तजनहरू आउनुहुन्छ र 25,000का दरले पनि 125 चान्चुन 1,25,000 श्रद्धालु भक्तजनहरूले यो श्रावण महिनामा यो क्षेत्रको भ्रमण गर्नुहुनेछ, स्नान गर्नुहुनेछ र पुण्य प्राप्त गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यद्यपि त्यो सङ्ख्या अहिलेको तुलना हेर्दाखेरि 20-25 हजार सङ्ख्या घट्न सक्ने आकलन गर्न सकिन्छ।
मेला भनेको स्वतःस्फूर्त रूपमा आयोजना गरिन्छ र यसको व्यवस्थापन देवघाट क्षेत्र विकास समितिले गर्दै आएको विगतका इतिहासलाई पनि हेर्न सकिन्छ। विभिन्न कार्यक्रमहरूमा सुरक्षाको व्यवस्थाको दृष्टिकोणले पनि तनहुँतर्फ अलिकति डोरी लगाएर चाहिँ स्नान गर्ने ठाउँहरूमा चाहिँ रोकिएको छ, चितवनतर्फ चाहिँ अलिकति खुल्ला जस्तो देखियो सर।
हजुर, यो तनहुँतर्फ कालीगण्डकी, विशेषतः कालीगण्डकीमा नदी थोरै ठाउँमा मात्रै स्नान गर्ने क्षेत्र छ र एकैचोटि गहिरो छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति ध्यान दिन पर्ने देखियो र हामीले बोटको व्यवस्था, त्यसै गरी डोरीको व्यवस्था, डोरी टाँगेर स्नान गर्न जाने स्थानलाई चाहिँ मार्गनिर्देश गरिरहेका छौँ भने चितवनतर्फ चाहिँ केही ओराइसम्म पनि गहिरो छैन, कम गहिरो छ, पानीको बहाव उतापट्टि कम छ। त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो खतरा नभएको हुनाले पनि हामीले अहिले त्यसलाई चाहिँ खासै आवश्यकताको महसुस गरेनौँ। तथापि त्यहाँ बसेर स्वयंसेवकहरू, हाम्रा साथीहरू त्यहाँ जानकारी दिइरहनु भएको छ, साह्रै पर नजानु होला, निश्चित नदीको चाहिँ निश्चित दूरीसम्म मात्रै चाहिँ जानुहोला, स्नान गर्नुहोला, धेरै पर नजानुहोला भनेर जानकारी गराइरहनु भएको छ। यस अर्थले त्यता पनि अप्रिय घटना घट्ने कुनै सम्भावना छैन।
श्रद्धालु भक्तजनहरू यो पवित्र क्षेत्रमा पाल्नुहुन्छ, उहाँहरूले चाहिँ विगतका वर्षहरूमा देखिएका बोलबमभन्दा यस वर्ष चाहिँ अलिकति फरक हेर्न लायकको चाहिँ यस्तो छ है भन्ने के के हेर्न पाउनुहुन्छ?
अब यो बोलबम मेला सामान्यतया विगतको जस्तै हो, त्यसमा चाहिँ खासै धेरै तात्विक अन्तर छैन। तर सुरक्षाका दृष्टिकोणले भने हामीले थोरै व्यवस्था मिलाएका छौँ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो अनुभूति गर्न पाउनुहुन्छ भने अहिले उज्यालोको व्यवस्था पनि राम्रोसँग गरिएको र सडकहरू पनि चाहिँ राम्रोसँग सरसफाइ राम्रोसँग चाहिँ गरिएको हुनाले देवघाट क्षेत्रका विभिन्न मठ मन्दिरहरूमा, प्रत्येक मठ मन्दिरहरूमा जानको लागि उपयुक्त वातावरण छ र यहाँ सबै ठाउँहरूमा जान सकिन्छ र आज दिन पनि शीतल छ, त्यसले गर्दाखेरि झन् उक्लिने ओर्लिने काम गर्न पनि सजिलो छ। त्यस कारणले चाहिँ अहिले हामीलाई दर्शन गर्न अरू सहज छ।
यही पेरिफेरीमा कुराकानी जोडिरहँदाखेरि देवघाट र चितवनमा विशेष गरी मठ मन्दिरहरू अलि प्रशस्त रहेका छन्।
हजुर,
यो मठ मन्दिरको व्यवस्थापन सँगसँगै यिनीहरूलाई सञ्चालनका लागि, सहजताका लागि देवघाट क्षेत्र विकास समितिले कस्तो सहयोग पुर्याउँदै आइरहेको छ, यसलाई पनि जोडिदिनुहोस् न।
देवघाट क्षेत्रमा रहेका सम्पूर्ण मठ मन्दिरहरूलाई समन्वय गर्नका निमित्त हामीले सबै मठ मन्दिरहरूलाई क्षेत्र विकास समितिसँग आबद्ध हुन, उहाँहरूलाई चाहिँ आफ्ना गतिविधिहरूको बारेमा जानकारी गराउन लाई हामीले पत्राचार गऱ्यौँ। त्यही अनुसार उहाँहरूले आफ्नो ढङ्गले आफ्ना आर्थिक गतिविधि, धार्मिक गतिविधिहरूको अभिलेख दिने क्रम सुरु भएको छ र उहाँहरूले चाहिँ त्यो अभिलेख दिन थाल्नु भएको छ। कसले कति आम्दानी गर्छ, कसले कति खर्च गर्छ, कसले कुन कार्यक्रम अहिले सञ्चालन गरिरहेको छ, त्यो सबै कुरा जानकारी गराएर मात्रै गर्न पर्ने भनेर हामीले चाहिँ एउटा नियम बनाइदिएका छौँ, जसले गर्दाखेरि उहाँहरू त्यसरी आबद्ध हुन थाल्नु भएको छ भने उहाँहरूले गर्ने कार्यक्रमहरूमा, आन्तरिक कार्यक्रमहरूमा पनि हामीले प्रचार प्रसारको भूमिका निर्वाह गरिदिने, त्यसै गरी चाहिँ उहाँहरूलाई पर्न सक्ने कुनै समस्या आयो भने त्यसको चाहिँ हामीले समाधान गरिदिनलाई प्रयास गर्ने जस्ता क्रियाकलापहरू अनि सरकारी निकायहरूमा समन्वय गरिदिने जस्ता कामहरू हामीले गरिरहेका छौँ।
अन्तिममा कालिका मिडिया हेरेर बस्नुभएका जो दर्शकहरू हुनुहुन्छ, सुनिरहनुभएका श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई अब आगामी दिनका चाहिँ बोलबमहरूमा देवघाट क्षेत्र विकास समितिले यस पुण्यभूमिमा आउनका लागि कस्तो आह्वान रहन्छ यहाँको?
धन्यवाद। कालिका एफएम जुन मध्य नेपालको उत्कृष्ट रेडियो सञ्चारको माध्यममा पर्दछ, प्रत्येक घर घरमा म हिँड्ने डुल्ने क्रममा पनि प्रत्येक घरमा रेडियो कालिका एफएम नै बजिरहेको मैले सुन्ने गरेको छु। यस अर्थले तपाईँहरूको यो लोकप्रिय रेडियोले समाचार सम्प्रेषण गरिदिँदा हरेक क्षेत्रमा पुग्छ भन्ने मलाई विश्वास छ। यस अर्थले यो अवसर मलाई तपाईँहरूलाई यसलाई मैले अवसरको रूपमा लिएको छु र मेरा यी आवाजहरू घर घरमा पुग्नेछन् यो कालिका एफएमका माध्यमबाट भन्ने मलाई लागेको छ। मैले अहिले धेरै भन्नुपर्ने केही छैन। यो नदीको बहाव बढिरहँदा पनि र बाढी पहिरोको जोखिम भइरहँदा पनि देवघाट क्षेत्रमा भने हामीले सुरक्षाको प्रशस्त उपायहरूलाई चाहिँ अवलम्बन गरेका छौँ। शान्ति सुरक्षाको देखि लिएर नदीमा स्नान गर्ने क्रममा हुने जोखिमलाई समेत चाहिँ न्यूनीकरण गर्नका निमित्त विभिन्न सुरक्षाका उपायहरू अवलम्बन गरिएको छ। त्यसैले हजुरहरूको धार्मिक भावनालाई नमारिकन यी प्रत्येक सोमबारहरूमा यो साउनको मेलामा हजुरहरू निर्धक्कसँग यो देवघाट क्षेत्रकोमा स्नान गर्न पाल्न सक्नुहुनेछ र यहाँ आएर पुण्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूलाई कुनै अप्ठ्यारो पर्न हामी दिने छैनौँ। केही अप्ठ्यारो पर्न पर्यो भने पनि तपाईँहरूले चाहिँ देवघाट क्षेत्र विकास समितिलाई जानकारी गराउन सक्नुहुन्छ। हामीले सबै व्यवस्था जुटाएका छौँ। हजुरहरू ढुक्क भएर स्नान गरेर आफ्नो धार्मिक भावना अनुरूप यहाँ बोलबम मेलामा सहभागी भएर स्नान गर्न सक्नुहुन्छ। त्यसैले म सबै श्रद्धालु भक्तजनहरूलाई अहिले खतरा मुक्त छ, यहाँ खतराको सम्भावना एकदमै न्यून छ। हामीले सुरक्षाका सबै उपायहरू अवलम्बन गरेका छौँ। तपाईँहरू निर्धक्क भएर स्नान गर्न आउनुहोस्, यही आह्वान गर्न चाहन्छु।
अध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
धन्यवाद।
यो धार्मिक ऐतिहासिक पवित्र तीर्थस्थल देवघाटमा यो पहिलो सोमबार मेला लागेको छ साउनको। यो मेलाको महत्त्व विशेषता के छ, योबाट सुरु गरौँ न।
अब यो धार्मिक विधि अनुसार यो मेला धेरै धर्मसँग जोडिएको छ। विशेष गरेर यो साउनको सोमबारमा यहाँ चाहिँ बोलबम मेला लाग्ने गर्दछ। यहाँ शिवको पूजा गर्ने, महादेवको पूजा गर्ने गरेर चाहिँ यहाँ धेरै तीर्थजन भक्तजनहरू आउने गर्दछ। र यो बेणी सङ्गममा यो काली नदीमा, कृष्ण गण्डकी नदीमा नुहाउँदा चाहिँ स्नान गर्दा पवित्र भइन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने एउटा भनाइ छ। र त्यो नुहाउन चाहिँ साउनको हरेक सोमबार नुहाउँदाखेरि चाहिँ आफूले चिताएको पुग्छ र पापबाट चाहिँ मोक्ष भइन्छ भन्ने कुराहरू चाहिँ एउटा जनविश्वास छ।
यहाँ यो मेला लागिरहेको क्षेत्रको चाहिँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ होइन? यो क्षेत्रमा आउने भक्तजनहरू जो हुनुहुन्छ उहाँहरूलाई देवघाट क्षेत्र विकास देवघाट गाउँपालिकाले कसरी व्यवस्थापन गरिरहेको छ?
अब हामीले स्थानीय सरकारको तर्फबाट विगत धेरै पहिलादेखि नै पञ्चायतकालदेखि नै यहाँ आउने धर्म कर्मको लागि आउने भक्तजनहरूको लागि यहाँ स्थानीय सरकारको गच्छे अनुसार, क्षमता अनुसार र अवस्था अनुसार, यहाँको परिस्थिति अनुसार चाहिँ व्यवस्थापन गर्दै आएको हो। र अहिले पनि हामीले देवघाट गाउँपालिकाले शान्ति सुरक्षा लगायत बाटोमा आवत जावत गर्नको लागि चाहिँ हामीले सुरक्षाकर्मी, क्षेत्र विकास समिति, वडासँग समन्वय गरेर व्यवस्थापन गरेका छौँ। यहाँ यो अलि खतरा जन्ने ठाउँहरू जुन नदीको छेउमा अलिक खतरा भएको ठाउँको लागि चाहिँ डुङ्गाको व्यवस्था गरिएको छ। त्यहाँ के अरे यो पानीमा डुबिहाल्यो भने त्यो उतार्नको लागि, त्यहाँ रेस्क्यु गर्नको लागि चाहिँ मान्छे हामीले खटाइसकेका छौँ। प्रहरीहरूलाई पनि खटाइसकेको छ, नगर प्रहरीलाई नै खटाइएको छ। बाटोघाटोको लागि व्यवस्थाको लागि पार्किङको सुविधा गरिएको छ। आवत जावतको लागि चाहिँ भिड नहुने गरी एकतर्फी बाटो हामीले सुचारू गर्ने भनेर निर्णय गरेका थियौँ। तर आज चाहिँ अलिकता भक्तजनहरूको उपस्थिति कम भएको कारणले त्यो चाहिँ समस्या परेको देखिएन।
यो विगतका वर्षहरूमा मेलाको यहाँले अवलोकन गरिरहँदाखेरि र यहाँ जनप्रतिनिधि भएर आइसकेपछि यो बिचमा हेरिरहँदाखेरि यहाँ यस क्षेत्रमा पाल्नुहुने भक्तजनहरूको सङ्ख्या अथवा उपस्थिति सँगसँगै यो यस क्षेत्रको धार्मिक आस्थाप्रतिको चाहिँ जनविश्वास बढेको देख्नु भएको छ कि केही कमी भएको पाउनुभयो?
अब आज भौतिक रूपले हेर्दाखेरि, आजको उपस्थितिलाई हेर्दाखेरि त यो बाढी पहिरोको कारणले गर्दाखेरि, बढी पानी परेको कारणले, यातायातको सुविधाको अभाव भएको कारणले, बाटोकै अलिकता कठिनाइको कारणले आज चाहिँ त्यति उपस्थिति देखिएन। तर देवघाटको यस क्षेत्रमा बेणी सङ्गममा यो देवघाट बेणी सङ्गमको तटमा सबभन्दा बढी चाहिँ हाम्रो देवघाट गाउँपालिकाको यही बेणी सङ्गममा भक्तजनहरूको घुइँचो बढिरहेको छ। र यहाँ अहिले यो सङ्गममा काली नदी, कृष्ण गण्डकी नदी भन्छ, यो काली नदी र त्रिशुली नदीको सङ्गममा गएर स्नान गर्नुपर्छ भन्ने जनविश्वास बढिरहेको अवस्था पनि छ। र यहाँ अलिकता धर्मगुरुहरूले पनि यसप्रति चाहिँ कृष्ण गण्डकी नदी र त्रिशुली नदी को सङ्गममा चाहिँ स्नान गर्नुपर्छ, योभन्दा बाहिर गएर स्नान गर्दा आफूले चिताएको पुग्दैन, धर्म कर्म अलिक पुग्दैन भन्ने कुराहरू, जुन कुराहरू यहाँ अब यहाँको धर्मगुरु, यहाँका पण्डितज्यूहरूले यस कुराहरू चाहिँ बताइरहनु भएको छ। यस कारणले चाहिँ यहाँ चाहिँ अलिकता चाहिँ तीर्थजनहरू, भक्तजनहरू चाहिँ बढ्ने क्रम चाहिँ अलिक बढी नै भएको छ अहिले।
यहाँ मठ मन्दिरहरूको सङ्ख्या पनि अलि धेरै रहेको छ। धार्मिक क्षेत्र भएको हिसाबले पनि धेरै स्वदेश तथा विदेशबाट पनि भक्तालुजनहरू आउनुहुन्छ। यसको व्यवस्थापन सँगसँगै यिनीहरू सञ्चालनका लागि देवघाट गाउँपालिकाले कस्तो सरसहयोग र समन्वय गरिरहेको छ?
अब यहाँ देवघाट गाउँपालिकाले यस क्षेत्रमा रहेको सबै मठ मन्दिरहरूलाई सूचीकृत गर्न भनिएको छ, सूचीकृत भइरहेको पनि छ। सूचीकृत भएकाहरूलाई हामीले यहाँ आएर अनुगमन गरेर यहाँको अवस्था कस्तो छ, यो मन्दिरको अवस्था कस्तो छ, सरसफाइको अवस्था कस्तो छ, शौचालयको अवस्था कस्तो छ, बाटो चाहिँ दोहोरो जान आउन आवत जावत गर्नको लागि कस्तो अवस्था छ, त्यो अवस्था हेरेर सुधार गर्ने कामहरूलाई हामीले चाहिँ सुझाव दिइरहेका छौँ। यो अहिले एउटा उदाहरणको रूपमा यही मन्दिर अहिले चाहिँ गणेश मन्दिर निर्माण स्थल भनेर यो जहाँ यो अहिले निर्माण भइरहेको छ, यसलाई पनि हामीले सुझाव गरेर सुधार गर्न लगाइएको, अहिले सुधार गर्दै बन्दै गरेको अवस्था र यो पछाडिपट्टि यो मन्दिरको पछाडिपट्टि पहिला जाने बाटो थिएन, अहिले जाने बाटो चाहिँ के अरे भित्र बाहिर छिर्न मिल्ने पनि के अरे गरिएको छ। यसै गरेर यो सीता गुफातिर पनि हामीले के अरे मन्दिरहरूमा आवत जावत गर्नको लागि चाहिँ दोहोरो आवत जावत गर्ने गरी के अरे आवत जावत गर्नलाई बाटो बनाउनु पर्छ भनेर अहिले डिपिआर गरेरै पदमार्ग पनि निर्माण गरिरहेको छ। त्यो निर्माणाधीन अवस्थामा छ। 2 करोड रुपियाँको 1 करोड 60 लाख रुपियाँमा त्यो निर्माण भइरहेको यो बाटो हो र यो मन्दिरहरूलाई सबै मन्दिरहरूमा आवत जावत गर्न सकोस् र सबै मन्दिरहरू चाहिँ अलिकता धार्मिक विधि अनुसारको हुनुपर्छ भनेर त्यही अनुसार चाहिँ गाउँपालिकाबाट चाहिँ अभियान चालिएको छ र त्यो अनुसार नै काम भइरहेको छ यहाँ।
अन्तिममा यस क्षेत्रमा साउने चाहिँ बोलबममा आउनका लागि श्रद्धालु भक्तजनहरूलाई पालिका प्रमुखको हिसाबले कसरी आग्रह गर्नुहुन्छ अन्तिममा?
देवघाट गाउँपालिका नेपालकै एकदम पवित्र धाम देवघाट धाम हो। यो धार्मिक पौराणिक इतिहास अनुसार पनि यो क्षेत्रमा कृष्ण गण्डकीमा नुहाउँदाखेरि मोक्ष प्राप्त हुन्छ भन्ने एउटा धार्मिक एउटा जनविश्वास छ। यसको मुक्तिनाथ क्षेत्रदेखि देवघाटको बेणी सङ्गमसम्म एउटै काली नदी कृष्ण गण्डकी नामले यहाँसम्म चाहिँ यो बहिरहेको छ। यसमा 5वटा नदीहरू मिसिएर चाहिँ यहाँ यो नदी बग्ने गरेको छ। यो सबै हाम्रो अब यो वैदिक पुराण अनुसार, वैदिक इतिहास अनुसार चाहिँ यो ऋषिमुनिहरूको क्षेत्र भएको र ऋषिमुनिहरूले यस ठाउँमा यस क्षेत्रमा बास गरेको र ऋषिमुनिहरूको शक्तिले नै यो नदी यो चाहिँ के अरे नदी चाहिँ उत्पन्न हुन सकेको भन्ने कुराहरू चाहिँ हाम्रो एउटा जनविश्वास छ, धार्मिक विश्वास छ। त्यसैले पनि यो एकदम धार्मिक आस्थाका आधारमा हेर्ने हो भने स्नान गर्दा, यहाँ पूजापाठ गर्दा, यहाँ चाहिँ बिहा व्रतबन्ध, यहाँ चाहिँ मृत्यु संस्कारहरू गर्दाखेरि पुण्य कमाइन्छ, स्वर्ग तरिन्छ भन्ने एउटा जनविश्वास भएको कारणले गर्दाखेरि यहाँ अब यसरी नै फेरि गाउँपालिकाले पनि यहाँको सब दाह गर्नेदेखि मन्दिर व्यवस्थापन र यहाँ चाहिँ पूजापाठ गर्ने, व्रतबन्ध, बिहा जस्ता कार्यहरूको लागि यो चौरासी पूजा, रुद्री पूजाहरू गर्ने सबै कार्यहरूको लागि चाहिँ अब व्यवस्था गर्दैछ। यहाँ एउटा ब्राह्मण समाज पनि स्थापना भएको छ र यो ब्राह्मण समाजलाई पनि यो देवघाटको यस क्षेत्रमा चाहिँ अब यो गाउँपालिकाले चलायमान गरेर ब्राह्मण समाजसँग समन्वय गरेर काम गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउने चाहिँ गाउँपालिकाको योजना पनि छ।
स्वागत छ कालिका मिडियामा।
नमस्ते, thank you.
यहाँको शुभ नाम?
मेरो नाम ध्रुवनारायण श्रेष्ठ। म अहिले इलाका प्रहरी कार्यालय देवघाटको कार्यालय प्रमुख।
यो देवघाटमा बोलबमको मेलामा श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, उहाँहरूको सुरक्षा व्यवस्थापन देवघाटको प्रहरीले कसरी गरिरहेको छ?
अब यस्तो छ, अब मेरै कमान्डमा, सैसाबको कमान्डमा 25 जनाको टोली हामी यही सुरक्षाको लागि भनेर खटेका छौँ। अब विभिन्न ठाउँमा, माथि टाउन चोक, झोलुङ्गे पुल, यही धाममा 25 जनाको टोली खटेका छौँ हामी बिहानै 4 बजेदेखि।
यस क्षेत्रमा स्नान गर्न आउनका लागि श्रद्धालु भक्तजनहरूलाई सुरक्षा सँगसँगै अन्य व्यवस्थापनका लागि प्रहरीहरूले खटिरहेको छ, त्यो त हामीले देख्न सकिन्छ होइन। सँगसँगै यो विगतका चाहिँ बोलबमहरूमा देखिएका सँगसँगै यो मेलामा देखिएका चोरीका घटनाहरू अलि बढी देखिएका थिए, त्यसको रोकथामका लागि प्रहरीले सुरक्षा कसरी गर्ने, के गर्ने, त्यसतर्फ यहाँहरूले कसरी ध्यान पुर्याउनु भएको छ, त्यसबारेमा जानकारी गराइदिनु।
अब विगतको कमी कमजोरीलाई हामीले औँल्याउँदै अब त्यस्तो कमी कमजोरी नदोहोरियोस् भनेर हामीले त्यही अनुसारको सुरक्षा सतर्कता योजनाहरू बनाएर सिभिलमा पनि हामीले प्रहरीहरू परिचालन गरिरहेछौँ। अब सिभिलमा अब आफ्नो हाम्रो यहाँ हुँदै भयो, त्यही अनुसार भइरहेछ।
यो धार्मिक ऐतिहासिक क्षेत्रमा आइरहँदाखेरि यहाँहरूले पनि बुझिरहनु भएको छ होला, मान्छेहरू आइरहनु भएको छ होइन। नुहाउनका लागि त्यस्तो अप्ठ्यारो छ कि छैन, अथवा चाहिँ सँगसँगै यहाँको व्यवस्थापनका लागि पनि व्यवस्थापन गरिरहेको देवघाट क्षेत्र विकास समिति लगायतका अन्य यहाँका चाहिँ पालिकाहरूसँग पनि यहाँहरूको समन्वय कसरी भइरहेको छ?
अब नुहाउन त हजुरहरूले देखिरहनु भएको छ, अब त्यति सहज छैन। अब यो बाढीको कारणले गर्दाखेरि अब क्षेत्र विकास समिति गाउँपालिकासँग कोर्डिनेट भएर आफ्नो आफ्नो कामको वर्गीकरण गर्नुभएको छ। त्यही अनुसारले हामीलाई सुरक्षाको जिम्मा चाहिँ टोटल्ली अब त्यस्तो कुनै किसिमको नकारात्मक गतिविधि छैन, हुन दिँदैनौँ हामी।
अन्तिममा सुरक्षा निकायको यस क्षेत्रको प्रमुख भएको हिसाबले यस क्षेत्रमा स्नान गर्नका लागि अब आगामी सोमबारहरूमा जो दर्शनार्थीहरू आउने तयारी गर्दै हुनुहुन्छ अथवा यो मेला भर्नका लागि आउनुहुन्छ, उहाँहरूलाई कस्तो आह्वान हुन्छ यहाँको तर्फबाट?
अब त्यो विषयमा चाहिँ अब हामीले जनप्रतिनिधिहरूसँग कोर्डिनेट गरिरहेछौँ, कोर्डिनेसन गरिरहेछौँ। अब उहाँहरूको भनाइअनुसार चाहिँ अब आजको सोमबारभन्दा पछिल्लो तिनवटा सोमबारमा भक्तजनको चाप बढ्ने हुँदाखेरि हाम्रो अझै थप सुरक्षाका लागि हाम्रो जिल्ला प्रहरी कार्यालय तनहुँबाट थप टोली अझै आउनुहुन्छ। त्यही अनुसारले हामीले सरहरूलाई पनि रिपोर्टिङ गरिरहेछौँ। अरू नर्मलै छ।
अहिले देवघाटमा पहिलो सोमबार परेको हुनाले भक्तजनहरूमा केही कमी भएको महसुस गरेका छौँ र देवघाटमा यो दुई नदी सप्तगण्डकी र कृष्ण गण्डकी, काली गण्डकीको स्नान गर्नको लागि भक्तजनहरू अहिले पहिलो नै सोमबार परेको हुनाले अलिक कमै हो भन्ने लाग्छ।
यो देवघाट क्षेत्रमा पर्ने गर्दछ, यहाँहरूको क्षेत्र पनि भयो, वडा भयो, 5 नम्बर वडा होइन। अब यसको व्यवस्थापन, खास गरी यो मेलाको व्यवस्थापन कसरी भइरहेको छ, वडाले कस्तो सहयोग पुर्याउँदै आइरहेको छ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
यसमा असाध्यै नै तपाईँ सन्दर्भिक विषय उठाउनु भयो। हामी जनप्रतिनिधि भइसकेपछि यस देवघाटमा हामीलाई यहाँ आउने तीर्थयात्रुहरूको लागि असाध्यै जोखिमपूर्ण र हामीलाई यहाँ दिसा पिसाब गर्न भइरहेको अवस्था थियो र हामीले वडाले यसलाई हामीले यो टोयलेट चारवटा सेट भएको टोयलेट व्यवस्थापन गरेका छौँ र यहाँबाट सिधै टोयलेटमा जानको लागि असाध्यै असुविधा भइरहेको अवस्था थियो। त्यो असुविधालाई ध्यानमा राख्दै हामीले पाइदल मार्गको ढलान गरेर पाइदल मार्ग टोयलेटमा सिधै जान सक्ने वातावरण तयार गरेका छौँ। र अर्को कुरो, यस देवघाटमा आउने तीर्थयात्रुहरूलाई असुविधा पर्ला भन्ने हिसाबले हामीले यी व्यापारहरू गर्नेहरूको लागि हामीले दुईपट्टि यात्रुहरूलाई कुनै पनि असुविधा नहोस् भनेर हामीले साइड साइडमा माझ माझमा बेच्न ल्याउने क्रमलाई हटाएर एकदम साइडमा राख्ने वातावरण बनाएका छौँ र नुहाउनको लागि असाध्यै जोखिमपूर्ण र असाध्यै अप्ठ्यारो परिस्थिति परेको थियो र त्यो अप्ठ्यारोलाई मध्यनजर गर्दै यहाँ धेरैजनाहरू नुहाउने क्रममा, स्नान गर्ने क्रममा नदीमा बग्ने सम्भावना भएको हुनाले हामीले वडाबाट यहाँ सुरक्षाको लागि एकजना यहीँको माझीलाई हामीले व्यवस्थापन गरेका छौँ र डुङ्गासहित हामीले त्यहाँ नदीको किनारमै उहाँहरूलाई ड्युटीको रूपमा खटाएका पनि छौँ र बजार व्यवस्थापनको लागि पनि हामीले एकदम सुरक्षित यात्रुहरूलाई कुनै असुविधा नपरोस् भनेर हामीले त्यो व्यवस्थापन पनि गरेका छौँ।
अन्तिममा जस्तो विगतका वर्षहरूमा यहाँले जुन यहाँ मेला हुन्थ्यो नि, त्यो मेलाहरूमा र अहिलेको मेलामा चाहिँ के फरक पाउन सकिन्छ?
हाम्रो क्षमताले भ्याएसम्म बाहिरबाट आउने तीर्थयात्रुहरूलाई हामीले बहुत कुनै पनि ठाउँमा असुविधा नहोस् भनेर व्यवस्थापन मिलाएका छौँ।
मेरो नाम आइसा शाह हो। म टाढी जिरौनाबाट आएको। रमाइलो लाग्यो देवघाट आज आएर यहाँ पूजा गर्न आएर रमाइलो रहेछ ठाउँ। आउँथ्यो पहिला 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 आउँदाखेरि चाहिँ यो खोलाहरू अलिक उतै थियो, यता आएको थिएन, बारी आएको थिएन। अहिले चाहिँ उहाँबाट जान नमिल्दो। पूजा गरेँ, सुरुमा लाइन बस्नुपर्छ, लाइन अनुसार पूजा गर्नुपर्छ।
धर्मार्थ खूब भक्तहरू आउनु भएको छ, नुहाइधुवाइ गर्नु भएको छ, फुलपाती चढाउनु भएको छ, एकदम राम्रो भयो।
यता
यहाँ आउँदा एकदम पवित्र ठाउँ लाग्छ, अति राम्रो। दुईतिर नारायणीहरूको एकदम दोमान एकदम रमाइलो लाग्छ। यहाँ फरकै छ अहिलेको। अब बर्खा टाइम यस्तो चाहिने नारायणी दुईतिर परेर रमाइलो देखियो छ। मान्छेहरू सबै चाहिँ नुहाइधुवाइ गरेर पाती चढाउनु भएको छ, हिँड्नु भएको छ, ठिकै छ। लाइनमा सबै चाहिँ लाइनमा हुनुहुन्छ, कोही भद्रगोल पनि छैन, ठिक छ। महत्त्व त एकदम यहाँ सबैभन्दा ठुलो तीर्थ यो चितवनको सबभन्दा ठुलो तीर्थ भन्ने यो देवघाटै हो।
होइन, म चाहिँ अब घर चाहिँ नुवाकोट हो, अहिले हाल यता पर्सा बस्दै आएको छु, पर्साबाट आएको। एउटा के हो भने आत्मामा परमात्मा राखिसकेपछि, भक्तिभावमा लगाइसकेपछि आस्था अलि भिन्दै हुन जान्छ, त्यही नै हो। एकदम आनन्दमय हुन्छ। अरू त कस्तो लाग्ने, परमात्मासँग भेटेको जस्तो, प्रत्यक्ष भेटेको जस्तो महसुस हुन्छ।
त्यही नै हो, अर्थक त के नै पाइन्छ र। म वर्षौँ नै आउँछु प्रायः जस्तो। पहिलाको वर्षमा अलिकति हुन त मेरो आउने दिन फरक भएको होला। पहिला साल चाहिँ यहाँसम्म नै मैले जलमग्न भेटेको थिएँ भने अहिलेको वर्ष अलिकति जलको कमी भएको भेटेको छु। एउटा परमात्मामा आस्था गरेर हिँड्ने हो है।
हामी चितवनबाट आएको, मेघौली, चितवन मेघौलीबाट। रमाइलो लाग्छ, हाम्रो नजिकै तीर्थस्थल, यत्रो ठुलो तीर्थस्थल छन्, हामीलाई खुसी लाग्छ, बेला बेला आउन पाइदिए रमाइलो लाग्छ। स्नान गर्न आए, भगवान्प्रति आस्था भएर आइदियो। पूजा गर्ने, शिवालयमा जल चढाउने, अब बेलपत्र चढाउने, फुल बेलपत्र चढाउने, त्यही हो।
हामी यति बेला देवघाटको यो पवित्र तपोभूमिमा रहेका छौँ। हामीले यहाँको दृश्यहरू सँगसँगै यहाँका श्रद्धालु भक्तजनहरूसँग पनि कुराकानी गरिसकेका छौँ। सँगै यो मेलालाई व्यवस्थापन गरिरहेको देवघाट क्षेत्र विकास समिति, त्यसै गरी स्थानीय सरकारसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। खास गरी यस क्षेत्रमा आउनका लागि उहाँहरूले आग्रह गरिरहनु भएको छ र विगतका वर्षहरूभन्दा यस वर्ष अझ सुरक्षाको व्यवस्थाले पनि अझ सुरक्षित रहेको र सबैजना स्नान गर्नका लागि पनि उहाँहरूले आग्रह गरिरहनु भएको छ। बोलबमको आफ्नै महत्त्व रहेको छ। यो साउनको महिना हरियो महिनाको रूपमा पनि परिचित रहेको छ। त्यसैले गर्दाखेरि यहाँहरू यस क्षेत्रमा आएर स्नान सँगसँगै दर्शन पनि गर्न सक्नुहुनेछ। हामीले यो जानकारी यहाँलाई गराइसकेका छौँ। यो सँगसँगै अब भने हामी कार्यक्रमबाट छुटिनुपर्ने हुन्छ। कालिका विशेष हामीले सञ्चालन गरिरहेका छौँ यस क्षेत्रबाट र क्यामेराबाट साथ दिनुहुने सुनिल कुमार श्रेष्ठको साथमा म कार्यक्रम प्रस्तुता सुभाष लामिछाने पनि यस क्षेत्रबाट बिदा हुन चाहन्छौँ र अन्य यस सोमबारीय कार्यक्रमहरूमा विशेष गरी यो बोलबमको विशेष कार्यक्रमहरू पनि हामी सञ्चालन गर्नेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।